गुड मर्निङ गाइस, सबैजनालाई शुभ बिहानी। यस्तो छ है यता सिसो लेखनाथको मौसम। जाडो सुरु भयो, जाडो सुरु। कल्लो हाम्रो कल्लो पनि यस्तो छ। आज चाहिँ त्यो घरमा बिहा छ है। अब चाहिँ यसो उता माथि डाँडामा जानु पर्यो, दोस्तनिर गएर दोस्तलाई लिएर यसो मर्निङ भ्यू हेरेर आउनु पर्यो आज। यस्तो छ ब्याकग्राउन्ड। जुत्ता लाउनुपर्छ क्या, जाडो पऱ्यो। ओहो सिट, आम्मा तेलै छैन क्या यार, माथि डाँडामा जाने भनेको त तेरिका औडा भएर ए छ धन्नै फेरि ठिस भयो भन्दा ठिस। यस्तो बिहान बिहान चाहिँ यस्तै हो कि फेरि। अब जाडो लागेपछि चाहिँ यसो आफू चलाइन्छ, पुग्छ पनि भयो नि यार। दाइको अफिसको बाइक ल है त। अब टक्क जुत्ता लाएर हेलमेट मास्क लगाएर निस्किन्छ। रेडी भयो दोस्तलाई फोन हानिदियो, दोस्त पनि अब रेडी हुन लागेर बाइक निकाल्नु पर्यो। फेरि खतरा छ कि ल, अघिसम्म टिप टिप भइरहेको थियो, अहिले एउटा लाइन देखाइसक्यो। ल अब म निस्केको, मुनि दोस्रो घर गएपछि भेट्नुपर्छ। ल दोस्रो घर चाहिँ आइपुग्यो, दोस्तभित्र रेडी हुँदैछ। उइ आऊ आइज, यो खतरा हो नि। ह्यान्डसेक गरौँ सोल्टी। यस गुड, यो चाहिँ बवाल छ कि फेरि। गुड फेरि गुड फेरि फेरि गुड। राम्रो रहेछ। कस्तो कुकुर हो त? अब हाम्रो दोष साह्रै नै बाठी छन्, चियासँग च्यापाती मिसा। हो दोस्त, रेडी भयो भएन? दोस्त फेरि बब्बाल हो क्या फेरि, खतरा चिटिक्क भएर निस्किन्छ दोस्त। फेरि दोस्त पनि रेडी भइसकेको अवस्था। के छ दोस्त? ठिक छ? हामीसँग जाने हो? जाने भए जाऊँ क्यारे? जाडो भयो नि दोस्तलाई पनि। अब चोकतिर गएर समोसा लिएर जानु पर्यो। हो दोस्त, सफल हो के अरे?
स्वागत
स्वागत छ ल। केटाहरू त सब गए है भैलोमा घुम्न। मलाई पनि डेन्जर भनेर आएको, तर म चाहिँ गइएन। बिहामा जन्ती पनि गएन, यता भैलोमा पिकनिक पनि गएन। पन्जा चाहिँ किन्नुपर्ने भयो रहेछ है दोस्त। अझै
के दाइको
जुत्ता मात्रै हो, त्यो पनि दाइको।
अनि यहाँ अगाडि पनि बिहा छ कि क्या हो? नो पार्किङ क्या हो त्यहाँ?
खै।
उयो त यता बोर्डतिर त ए होइन होइन, नो पार्किङ,
स्ट्रिट। ए।
मोटरसाइकल पार्किङ के त, मोटरसाइकल पार्किङ उयो त्यहाँ नो पार्किङ। आमामामा, यहाँ आज बाँकी रहेछ भरे यहीँ आउनु पर्ला।
मङ्सिर लाग्यो है, यहीँ आउने।
मङ्सिर लाग्यो। ल दोस्रो म चाहिँ टप।
सिस्टा चोक आएँ, सिस्टा चोक।
त्यो आँखामा उस हाने यार, पानीको छिर्को जस्तो थियो।
ए, पानी झरेर त्यो।
अब यहाँ बसेर ट्याक्क गुल्लु भाइको दोकानमा जानु पऱ्यो। यहाँ माथि नरहेछ क्या। उता बहिनी हेर न, गुल्लुको बहिनी यहाँ माथि नरहेछ, यहाँ मुनि। बहिनी यहाँ ल, यहाँबाट अब समोसा र जेरी पनि सेतो छ क्या अरे। बहिनी समोसा लानु पर्यो दुईटा।
कतिवटा?
जेरी यति हो
अझै बनाउँछ अर्को।
दोस, समोसा मात्रै लिएर जाऊँ है। जेरी अहिले बनाउनु जस्तो लाग्यो। एकदम तीव्र गतिमा यहाँ काम भइरहेछ है। फेरि पाल्चोक टेकनास हाइवे पनि खतरै लगभग अब चाहिँ एक वर्षभित्र चाहिँ सक्छ होला। त्यहाँ माथितिरबाट त खतरा बनाइसक्यो। ल हामी अब यहाँबाट खाजा लिएर जान्छौँ, माथि डाँडामा भेटौँ ल। दोस्तले पनि यहाँ बिहान बिहान बदाम लिएर जाम खाम भन्छ कि
कसरी यो
एनर्जी बढाउँछ। तरकारी पसल सिसुवाला।
कुन चाहिँ लाने हो?
बिहान बिहान बदाम खाएर के गर्ने हो र?
कुन चाहिँ लाने पहिला भन न।
ल एउटा पोका ल्याऊ जुन लैन। ल अब हामी चाहिँ यहाँबाट सिधै माथि डाँडा गएपछि भेटौँ ल है। ढुक्क भएको देख्छ नि त, त्यही भएर यसो माथि गएर हेरौँ भन्नलाई हो क्या।
त्यो चिसो हानेको यार।
गिद्ध है के हो यार। ए 3 बजेबाट बाजा बजाएर यार त्यो घरमा छिमेकी त्यहाँ कति चर्को फुकेको त्यो नर्सिङ पनि। ए बोल न के हो कहाँको हो,
यहाँनिर बिहान हेर भाइ बहिनीहरू पिकनिक आएर रहेछ क्या हो।
कहाँबाट आए यो बस?
अब बस मात्रै हो।
बस मात्रै हो, मान्छेहरू चाहिँ छैन, गइसक्यो होला नि त।
आउन पनि सक्छ यहाँ त है। यो त हामी देखिरहेको छिमेकी भएर पो अनि गर्नु पऱ्यो भने झिकेको। यस्तो यस्तो घुम्थ्यो, यस्तो यस्तो हुन्छ नि। आमामा कति धेरै हो। ओ
कता जान लाग्यो रहेछ यो ट्रकहरू?
त्यो माथितिर होला नि, यहीँ नजिकै हो।
तिमी र मैले देख्दैन है क्या यार, सोचे जस्तो भ्यू यार। यहीँ घाम लागिसक्यो, जाम न है, अलि स्पिड जाम है।
अलिक घाममा बस्न पायो भयो।
निकै दामी ठाउँमै छ दोस्रो म, होइन दोस्त? यो पनि खतरै हो ठाउँ त, योभन्दा माथि नजाम भनेर भरे दिउँसो केटाहरू आउँछ अनि बल्ल जानु पऱ्यो। ल अब हामी चाहिँ अब यहीँ बस्ने हो, यहीँ बदाम सदाम खाने। ए समोसा पकौडा दोस्तले बदाम किने हो कुन त के हो, मङ्सिर लायो भनेर हो? अरूले बिहा गर्छ तिमी चाहिँ बदाम बिहान बिहान ओइ दोस्त, बिहान
जाडोमा बदाम बबाल हुन्छ नि,
बिहान बिहान बदाम एक पोका किनेर
जाडोमा खाने नि बदाम हो।
ल दोस्त एकचोटि चुइँ खेलेर देखाइदेऊ त।
सुन्तला किन्नु पर्ने कि हामीले है,
ल खेल त। अँ
प्याक हुने कि पछि
सही छ भ्यू, दामी ठाउँमा बस्यो दोस्रो मजा। ल
आउनु हाल्नु बरु। अब यसलाई चम्किने भन्छ र कस्तो अन्डा पार्ने हो र।
हामीले फेरि अन्डा पार्ने भन्छ नि त, हो यसरी हो कि।
यो त अनि भिडियोमा प्याक भएको।
भयो भयो ल, अब अलि बाङ्गिएको है, उता बाँसतिर गयो है। झन् बाँसतिर गएर आएको तिमीलाई ठोकिन्थ्यो भनेर कस्तो यस्तो बनाएर।
प्लास्टिकमा बस्ने हो?
म ढुङ्गामा बस्छु नि ल।
ढुङ्गा होइन,
यहाँ छ नि ढुङ्गा,
त्यो ढुङ्गा त्यो राखेको यो प्लास्टिक,
यो ढुङ्गामा
प्लास्टिक राखेको यो ढुङ्गा।
आउँदा बदामको
होइन, बदामको त अनि के भुइँमा राख्ने मलाई त्यो माथि बस्छ नि के
के हो? झर्दैन मलाई ओछ्याउनु। यो मोबाइल त तिम्रो पो है। लौ त गीत बजाऊ,
कसो गीत बजाउनु
जुन गीत बजाइने नि।
मैले हिजो गीत के लगाएर दामी गीत बजाएको थिएन नि।
चटनी नहाल्दैछ कि गुल्लु भाइको बहिनीलाई। ल हामी चाहिँ यहाँ खाजा खान लाग्यो है। बबाल देखेछौ भ्यू चाहिँ।
अलिक बडामा खान मजा हुन्छ कि
अलि बिहान आउन पाएन कि, यही हेर्ने भन्ने आयो खास।
माथि जानु
भरे दिउँसो जाने है केटाहरू आएपछि, त्यही भएर। ल तर दोष यस्तै समाएको त खतरा लाग्यो यार, त्यो स्ट्यान्ड समातेर क्या। यहाँ भित्ताको गाउँ राम्रो देखेछ खतरा। खाँदैछु। कहाँबाट आएको तिमीहरू?
पैसा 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 पिङ खेलेको पैसा लाग्छ
हाँ, यहाँ पैसा लाग्छ। यी यता दाइलाई पैसा दिनुपर्छ।
यति भने आउ खेल खेल आउ खेल बाबु।
कहाँबाट आएको? अँ घुम्न जाने आज? पिकनिक हो आज? कहाँ?
यहीँ माथि हो कि कता हो?
तिम्रो नाम के हो?
अङ्कित।
ए पिकनिक हो आज? स्कुलबाट हो? स्कुल हो कि? ए ल ल पिकनिक।
तिमीहरू भोलि खेलेको सानो मान्छे भोलि खेलेको।
ल घर आइपुग्यो हामी। अब आज त कोही नै छैन घरमा, भात पकाएर खाने हो दोस्रोमा। अब कुखुरा पाले नि त फेरि अस्ति लिएर आएर जुत्तामा छ भन्ने। ए यहाँ रहेछ यार। अब त खोला, म जुत्ता फुकाल्छ। हामी चाहिँ घर आइपुग्यो। यो चाहिँ चना हो, मुलाको चना। अब दोस्रोमा चाहिँ खाना बनाएर ल काट्दैछ दोस्ले। हो आज फेरि यहाँ
दोस्रो हाम्रो घर खाना पकाएर खुवाउनु पऱ्यो आज।
ल भइहाल्छ नि दोस्त। ल अब साट्टा खानासाना खाएर भेटौँला है त। ल ल हाम्रो खाना पाकिसकेको छ यहाँ। दोस्त टेन्सन के हो स्याहार यहाँ खानै पाएँ, डेन्जर हानिदिने। बोसो यहाँ छ कि?
होइन।
किन भने छवटा बोसो त मलाई मात्रै हालेको है।
त्यो हो।
अँ लौ चाख, भैँसीको बोसो कस्तो हुन्छ? बुङ्गुरको जस्तो हुन्न कि?
मिठो हुन्छ होला।
अँ, खाऊ न। ल अब खानासाना खान्छु, अनि केटाहरू आउँछ भने त्यसपछि फेरि आज दिउँसो चाहिँ केटाहरूसँग गफ काफ गरेर बस्ने हो। ल ल खाना खाएर आनन्दले घाम ताप्दै दोस्रोमा के गरेर क्या उठेको थिएँ। ए मुलामा पुस हालेको रहेछ हौ। ए मुला रे आलुमा दबाई त्यसरी पो हाले। ल भात खायो, अब यहाँ बसिरहेको केटाहरूलाई कुर्दै। आहा केटाहरू आएपछि अनि जानुपर्छ माथि। केटाहरूलाई कुर्दा कुर्दा यार 1 बजेर लास्ट 2 बज्न लागिसक्यो। यहाँ एकजना बेहोस भइसक्यो। अब म पनि एकछिन सुत्दिनु पऱ्यो कोठातिर गएर।